साँझको बेला छ कि म भर्खरै घर आइपुगेको थिएँ, भरे यस्तो हेरेको होइन कस्तो धेरै कालो धुवा। यहाँ हेर्नु न कालो धुवा, अनि के को धुवा रहेछ भनेको त कत्रो आगो लागेको छ न उहाँ फेरि कत्रो आगो लागेछ त्यहाँ। यो आगो बढ्यो भने यता बस्तीमा भेट्ने रहेछ गाइस। कहाँबाट आगो लागेछ नि, मिस्टेकले लागेको आगो हो, लागेको हो कि खरसर जलाउन ओर्न भनेर। हुन चाहिँ यो बगरको एरिया हो, तर कत्रो आगो बढ्दैछ क्या। कस्तो दिउँसो लाउनु पर्ने आगो राति पर हुँदै गएपछि लाग्यो क्या। राति लागेपछि त कस्तो रिस्की हुन्छ नि त। हेर्नु कत्रो आवाज पनि आउँदैछ, अब मोबाइलमा कभर भइरहेको छैन होला आवाज, अलिक टाढै छ हुन चाहिँ। कस्तो भयङ्कर आगो लाग्यो हौ, कस्तो आवाज। म एक्लै छु क्या आज, भाइ पनि छैन मसँग, भाइ एकछिन बिजी थियो र घरतिरै छ। यो अस्ति हामी पार्क गएको ठाउँ हो। यतापट्टि चाहिँ छ नि त प्रार्थना, तपाईँहरूले नोटिस गर्नुभएको होला। यतापट्टि चाहिँ प्रार्थना रिट्रिटको एरिया हो। यो चाहिँ बक्राको र सोल्टीको बगर, यो दुइटैको बगर हो। यहाँ गएर जोडिन्छ अलिक तल गएपछि चाहिँ। कत्रो आगो लाग्यो क्या। त्यो आगो कन्ट्रोल गर्नलाई गाह्रो हुन्छ, राति हुँदै गयो। धेरै ठाउँ लागेको त, ऊ परबाट स्टार्ट भएको छ, अनि त्यहाँबाट उहाँ उहाँ धेरै फैलिसक्यो। यतापट्टि पनि छ क्या त्यो आगो, यस्तो धेरै आगो लगाइदिएको। राति हुँदै गयो, अब झन् अँध्यारोमा त्यो आगोको राख कस्तो देखिँदैछ।
अनि आगो लाग्यो।
त्यो के भन्छ त्यसलाई, खरहरू काँसहरू के के को हुँदैन हो, त्यहीहरू हो क्या यो जलेको त। तर त्यहाँ अलिअलि हरियाली रुखहरू पनि थियो, त्यो पनि जल्यो।
ल जाउँ, झन् बढ।
जाउँ गाइज, यो अब यस्तो पाराले हुँदैन, अब दमकल बोलाउनु पर्ने नै जस्तो देखिरहेछ। घर जानु पऱ्यो, भाइलाई एकचोटि दमकलको नम्बर हेर्दै भन्छु। अब ए यो धेरै बढिरहेछ आगो, डेन्जर भयो यस्तो पाराले त। हेर्नु त राति हुँदै गयो झन् कस्तो डरलाग्दो देखिँदैछ नि। दमकल छिटो आइदिनु पर्यो, अति बढिसक्यो क्या यो आगो। हेर्नु कस्तो धेरै बढ्यो क्या अहिले झन् यतापट्टिको साइड नि कस्तो डेन्जर देख्यो नि त। अनि अब यो दमकल चाहिँ कहाँबाट झार्ने होला? दमकल त आयो एउटा उर्लाबारीको आयो जस्तो आयो है, आउनु त आयो, एउटा होइन नि दुइटा छ कि जस्तो लाग्यो नि, पछाडिपट्टि पनि छ जस्तो लाग्यो।
होला।
गाइस दमकल चाहिँ आयो होइन। अब हामी एकदम घटनास्थलमै छौँ। यो यताबाट नै झार्ने हो कि दमकल आयो,
यताबाट पनि आइसक्यो पथरीको।
हाम्रो उर्लाबारीको आयो, यो उर्लाबारीबाट हो दमकल आयो गाइस, धन्न आयो। म त भाइलाई फोन गर्दै भन्न ठिक्क हिँडेको थिएँ, ठिक्क आइपुगेछ। यस्तो भिड हुन्छ क्या फेरि यो साँझको टाइममा। दाइहरू छिटो गरिदिनु होला, एकदम धेरै बढिसक्यो आगो। म त क्या यस्तो हेरेँ कि अनि ठ्याक्कै तँलाई अनि फोन गर्नु पऱ्यो भनेर आएको उताबाट। यस्तै हुन्छ क्या जहिले, अब यो आधी रातमा लाउने नै होइन नि त आगो खासमा। यस्तो हो नि त, यतापट्टि पार्कको एरिया छ, यो पार्क एरिया हो, अनि उताबाट चाहिँ मानव बस्ती हो होइन, उता घरहरू छ नि त अलिकति। यो यस्तै हुन्छ क्या जहिले यस्तै हुन्छ। अस्तिको चोटि पनि लागेको थियो, तर अस्तिको चोटि दिउँसो लागेको थियो क्या, अनि दिउँसो पनि हुन चाहिँ 11-12वटा दमकल आएको थियो त्यतिखेर झन् कानी पोखरीको यता बेलबारीको कता कताको आएको थियो। आज पनि यस्तै भयो, अब यो रातभरि यस्तै हुन्छ क्या। कोही कस्तो धेरै दमकलले राति अब कसरी बाटो थाहा पाउने होला अब, कस्तो धेरै। कहाँ गएको यता आइज। यो एक्लै फेरि उता उता डुल्दैछ, डर लाग्दो। अँध्यारो हुँदै गयो अब कस्तो, यो कस्तो धेरै गाह्रो कुरो भयो क्या। राति अब देखिन्छ त्यसले अँध्यारोमा कसरी देख्छ होला कुन बाटो भनेर हामी नै आफै कन्फ्युज हुन्छौँ जहिले आइरहने मान्छे त। गाइज दमकल त झन् उर्लाबारीको यो दमकल चाहिँ टाइममा आइपुगेको छ। अब हेर्दैछौँ कता
बगान गएर
यो यता पनि बढ्दैछ आगो। यो रिट्रिट, प्रार्थना रिट्रिटको एरिया हो। ठाउँै भएन अरे क्या, यताबाट बाटै छैन भन्ने हुन्छ। बाटो छैन भने के भन्छ, तोरी बारी भए पनि बारी नै पेलेर भए पनि आगो निभाइदिनु पर्यो भन्दै हुन्थ्यो। उताबाट एकचोटि थाल्नु हुने रहेछ, उता जानुभएको छ, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो हाइवे हो। यो उतापट्टि पहिले मानव बस्ती चाहिँ उयो गरिदिउँ, त्यहाँपछि यता गरिदिउँ भन्दै हुन्छ। हेर्दैछौँ के गर्नुहुन्छ, आइडिया लाउँदै हुन्छ दाइहरूले। धेरै बढिरहेछ आगो, एकदमै एकदमै ज्यादा भयो है। यस्तो गर्दै नहुने क्या, राति राति दिउँसो हुँदाखेरि पो अलिकति सजिलो हुन्छ, देखिन्छ पनि। राति त कसरी देख्नु, यहाँ त उडेको पराल उड्दैछ।
बाट पनि त्यहीँ सकिन्छ।
त्यहीँबाट त्यहाँबाट हेर्नु सक्नुहुन्छ तपाईँहरूले आगोको रफ्तार कति स्पिडले यो आगो फैलिरहेको छ। दुई तिनवटा दमकल बोलाउनु पर्ने थियो, पत्तीको पनि आउँदै होला कि आउँदैछ भनेर सुनेँ होला त। उताको त अलिक कम पनि भयो नि, अहिले यताको त कम भयो, अब यताको बढी भएछ। काँसधारीहरूले दमकल आइसकेको छ, सोल्युसन निस्कि नै हाल्छ, अब निभाइसक्नुहुन्छ होला एकछिनमै, आशा गरौँ। मलाई लाग्छ यो जङ्गल यहीँ सकिन्छ होला, यतासम्म छैन होला होइन कि छ हौ?
छैन होला।
उता छैन होला कि म उता भेट्दैन कि। हरियो रुखहरू त छिटो बलिहाल्दैन नि, अलिक त्यो सुकेको रुखहरू चाहिँ हुई बल्यो क्या। त्यहाँ एकदम तयारी चलिरहेको छ, त्यो अब निभाउन तयारी गर्दै हुनुहुन्छ। यताबाट आउनुभएको थियो, बाटो नै रहेनछ भनेर उताबाट ट्राई गर्दै हुनुहुन्छ सुरुमा। हेर्दैछौँ के के गर्नुहुन्छ, कसरी कन्ट्रोलमा आउँछ यो आगो। उता तर त्यस्तो छैन, अब उता अघि धेरै थियो, त्यता चाहिँ अब कम कम हुँदै गयो। यतापट्टिको साइडमा अलिक ज्यादा छ, यो साइड चाहिँ अब कन्ट्रोल गर्नुपर्ने हो खास त। उताबाट पोसिबल भएन, दमकल फेरि यतै आएको छ। हेर्दै जाऊँ यो दमकललाई कताबाट यो गर्नुहुने हो। आइडिया अलिक आइडियै भएन क्या, राति भयो नि त, उज्यालो भएको भए पो यताबाट हो है भन्दा पनि सकिन्थ्यो।
बाइक छ।
हामी आफै कन्फ्युज भयौँ क्या यहाँ अब कताबाट कताबाट भनेर। दमकल चाहिँ यताबाट हाल्ने जस्तो लाग्यो।
बाइक निकाल्नु पनि हो।
हेर्न सक्नुहुन्छ यहाँ होइन, यो उताको त अलिक कम भयो कि यो साइड चाहिँ अझै बढ्यो क्या। त्यहाँ अलरेडी धेरैजना मान्छेहरू हुनुहुन्छ पो त, हेर्दा देखिँदैछ पो त, 8-10 जना त्यहाँ पनि हुनुहुन्छ। त्यस्तो नजिकै गएर त झन्
त्यहाँभन्दा त यो बाटो राम्रो छ नि।
यहाँबाट सडक जान्छ क्या, त्यहाँ खाल्डा खुल्ली छ।
ट्र्याक्टर हिँडिरहेको छ यो बाटो।
अब गाइज दमकल चाहिँ यहाँबाट काम सुरु गरिसकेको छ, त्यहाँ देखिरहेको छैन, अलिक हामी टाढा थियौँ र होइन, अँध्यारो भएर। यतापट्टिको चाहिँ अलिक कन्ट्रोलमा आइसकेको छ, अब लगभग लगभग सक्यो। लास्ट यो बाँकी छ, यसलाई निभाउनलाई त्यहाँबाट ट्राई गर्दै हुनुहुन्छ। यो अलिकति अँध्यारो भएर देखेन कि यहाँबाटै ट्राई गर्दै हुन्छ। अनि त्यहाँबाट यो यति मात्रै निभाउन बाँकी रह्यो। अब यतापट्टिको कन्ट्रोलमा आइसक्यो, यो अलिक आफै निभ्यो कि, यो बलेर बलेर आफै निभ्यो। यता चाहिँ अलिक बढ्दैछ, यताको चाहिँ सायद अब निभाउनुहुन्छ, किनभने त्यहाँबाट यो छिटो भेटिने पनि रहेछ। झन्न कन्ट्रोलमा आयो क्या, कम भयो। अहिले कस्तो डरलाग्दो भएको थियो नि भाइ। ल अब जानुपर्छ, मम्मीको फोन आयो, अब लगभग काम सक्दै हुनुहुन्छ, सकिने रहेछ, ढिलै होला, अलिक अँध्यारो अँध्यारो भयो, डर पनि लाग्दैछ। तल भाइ तल देखा न, अलिक कन्ट्रोलमा आएको छ, अब सकिहाल्ने हुनुभयो क्या। त्यहाँबाट त भेट्यो नि त, त्यति जलाए यो के अरे जलेको अब निभाएपछि चाहिँ सक्यो, फाइनली सेफ। अब चाहिँ म सेफ फिल गरिरहेको छु।